नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला। Thank you very much.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शकहरू, विशेष गरेर महाकुलुङ टेलिभिजनको स्क्रिन मार्फत कोरोना भाइरस कोभिड-19सँग जोडेर विभिन्न खालका जानकारीमूलक समाचारहरू यहाँहरूको बीचमा हामी सम्प्रेषण गर्दै आइरहेका छौँ। यसकै सिलसिलामा आज पनि अर्को अपडेट लिएर उपस्थित भएका छौँ। विशेष गरेर कोरोना भाइरससँग सम्बन्धित विषयवस्तु नै रहेको छ, तर जो विशेष गरेर हाम्रो डाक्टर शेरबहादुर पुन उहाँको विषयमा रहेको छ। उहाँ चाहिँ विशेष गरेर शुक्रराज ट्रपिकल अस्पताल टेकुमा कार्यरत हुनुहुन्थ्यो। उहाँ रिसर्च सेन्टरको चाहिँ प्रमुख पनि हुनुहुन्थ्यो। तर उहाँमाथि चाहिँ विशेष गरेर बढी कोरोना भाइरस सम्बन्धी चाहिँ बढी जानकारी आम दर्शक श्रोताहरूलाई चाहिँ गर्नुभयो आदि इत्यादि किसिमले चाहिँ मन्त्रालयले विभिन्न पत्र काटेको थियो र स्पष्टीकरण पनि मागिरहेको थियो। यस विषयमा कारबाही हुने कुरा पनि थियो र यो विषयमा चाहिँ कारबाही हुन रोकिएको छ, अत्यन्तै खुसीको खबर भनेर उहाँ आफैले नयाँ पत्रिकासँग इन्टरभ्यू दिएको यहाँहरूको बिचमा एकदमै एक्सक्लुसिभ इन्टरभ्यू रहेको छ, जुन समाचार हामी साभार गरिरहेका छौँ। डाक्टर पुन भन्छन्, मिडिया र जनताको आवाजले कारबाही रोकियो, न्यायको पक्षमा उभिने नेपालीप्रति आभारी छु भन्ने शीर्षकमा छापिएको छ। महामारीका बेला निरन्तर बिरामी जाँचिरहेको डाक्टरलाई मन्त्रालयमा स्वागत गर्न त पत्र अवश्य काटिएको थिएन। मलाई चिठी लेख्नेदेखि धम्की दिनेसम्म काम भएका थिए। मिडियाकै कारण ती सबै ब्याग भएका हुन्। तपाईलाई बिहिबारदेखि नै स्वास्थ्य मन्त्रालयले खोजेको थियो, पत्र नै काटेको थियो। आज आइतबार मन्त्रालय कति बजे पुग्नुभयो? हिजो रातिसम्म टाउको दुखेकाले बिहान अबेरसम्म सुतेको थिएँ। दिउँसो त्यस्तै 12 बजे मन्त्रालय पुगेको थिएँ। 1 घण्टा कुरेपछि मन्त्रीसहितको टिमसँग छलफल भएको थियो। उहाँहरूसँग कुराकानी भयो। करिब 45 मिनट छलफल गरेपछि दुई पक्षको सहमतिमा विज्ञप्ति जारी गरिएको हो। समग्रमा 1 घण्टा समय सँगै बितायौँ। धेरै मिडियाले मलाई साथ दिनुभयो। शेरबहादुर पुनलाई व्यक्तिगत रूपमा माया गरेर होइन, एउटा पेसाकर्मीलाई हतोत्साही गर्न पाइँदैन भनेर उहाँहरूले लेख्नु भएको हो। तपाईँ बिरामीको सेवामा सक्रिय डाक्टर, तर विवादमा परेपछि सिधै स्वास्थ्य मन्त्रीलाई भेट्ने अवसर पाउनुभयो। तपाईँले उहाँलाई के भन्नुभयो? मैले आफ्नो कुरा मन्त्री र सम्बन्धित अधिकारीहरूसँग प्रष्ट रूपमा राखेको छु। म 18 वर्षदेखि टेकु अस्पतालमा काम गरिरहेको छु। सरुवा रोगबारे जनचेतना फैलाउने काममा निरन्तर बोलिरहेको छु, तर मलाई अप्ठ्यारोमा पार्न खोजिएको छ। मैले हप्की दप्की पटक पटक खाँदै आएको छु। अहिले यो अवस्था आउन पनि मेरो दोष होइन, उहाँहरूकै हात छ। त्यो विषय मैले आज खुलेर भन्न पाएँ। सबैलाई थाहा छ। मलाई मन्त्रालय तानेको समाचार सार्वजनिक भएसँगै मलाई दिन पठाएको पत्र फिर्ता भएको हुनुपर्छ। अर्को पत्र पनि त्यही कारण बनेको हो, तर सुधारिएकै पत्र भए पनि मलाई मन्त्रालय बोलाउनु ठिक होइन। अझ समय त यो ठिक हुँदै होइन। यी सबै कुरा भनेपछि मन्त्री पनि गम्भीर हुनुभयो। यो बीचमा उहाँले बाहिरको प्रतिक्रिया पनि बुझे जस्तो लाग्यो। तपाईमाथि कारबाहीको के तयारी थियो? स्थगित कसरी भयो? पत्र कसरी परिवर्तन भयो? ममाथि कारबाहीको तयारी भएको थियो भन्ने कुरा त मन्त्रालयका अधिकारीहरूले यसअघि मिडियामा दिएका प्रतिक्रियाबाट पनि प्रष्ट हुन्छ। चेतना फैलाउँछु भन्दै किन बोल्ने? आवश्यक परे मन्त्रालयका प्रवक्ता बोल्छन् भनेर त मिडियामा उहाँहरूले नै बोल्नुभएकै हो नि, छापेकै छ नि। तर यो महामारीका विषयमा विज्ञ डाक्टर नबोलेर को बोल्ने भन्ने मेरो अडान अहिले पनि रहेको छ। किनकि चेतना फैलायो भने सङ्क्रमण रोकिन्छ। त्यसैले चेतना फैलाउनु त हाम्रो धर्म हो भन्ने मलाई लाग्छ। महामारीका बेला निरन्तर बिरामी जाँचिरहेको डाक्टरलाई स्वागत गर्न त पत्र अवश्य काटिएको थिएन। तयारी त कारबाहीकै थियो, तर आइतबार म मन्त्रालयमा पुग्दा स्थिति फेरिएको थियो। असाध्यै राम्रोसँग कुराकानी भयो। म मन्त्रालयमा पुग्दा धेरै कुरा मिलिसकेको रहेछ। यसलाई कारबाही गर्छु भन्दै हिँडेका हुन्, तर अहिले हामी सबै मिलेर जानुपर्छ भनेपछि मैले हुँदैन भन्ने कुरै भएन। मिलेर कोभिड विरुद्ध लडौँ, आपसमा नलडौँ त मैले भन्दै आएको छु। त्यसैले उहाँहरूको प्रस्तावलाई मैले सहर्ष स्वीकार गरेँ। तर अब मिलेर अघि बढ्ने हो। कोरोना विरुद्ध सङ्गठित अभियानमा पहिले जस्तै सक्रिय हुने हो।
नयाँ पत्रिकाले त मेरो पृष्ठभूमिसहित त्यति ठूलो स्थान दिएर आवाज उठाइदियो। सत्य तथ्य बाहिर ल्याउने र न्यायको पक्षमा बोल्ने नेपाली मिडियाप्रति म गर्व गर्छु। तर तपाईँ आफैले जारी गरेको वक्तव्यमा सञ्चार माध्यममा आएको समाचारले आफ्नो ध्यानाकर्षण भएको भन्नुभएको छ। खासमा त्यसको अर्थ अलिक स्पष्ट पारिदिनुहुन्छ कि? स्पष्ट कुरा के हो भने मैले मेन स्ट्रिम मिडियाको बारेमा त्यस्तो सोचेको पनि छैन, तर सञ्चार माध्यम त अनेक छन् नि, दर्ता भएका हुन् कि होइनन्? कहिले नाम नसुनेको तर अनेक समाचार दिने माध्यम पनि छन्। उनीहरूले मलाई पनि गाली गरेका छन्, अनेक भनेका छन्। मन्त्री र डाक्टर बीच सिधै भनाभन भनेर बोलेका छन्, लेखेका छन्। त्यस्ता सञ्चार माध्यमबारे मात्र मेरो टिप्पणी हो। त्यस्तै सामाजिक सञ्जालमा गाली गर्नेको सन्दर्भ पनि मेरो वक्तव्यमा उल्लेख भएको छ। यो प्रसङ्गमा मूलधारका पत्रपत्रिका, टेलिभिजन र अनलाइनले तपाईको भनाइ छापेका छन्, तपाईको पक्षमा बोलेका छन्। नयाँ पत्रिकाले पनि आइतबार तपाईको विस्तृत अन्तर्वार्ता लिएको थियो। त्यो अन्तर्वार्ता छापेपछि तपाईको केही गुनासो छ? गुनासो होइन, आभार व्यक्त गर्न चाहन्छु। धेरै मिडियाले मलाई साथ दिनुभयो। शेरबहादुर पुनलाई व्यक्तिगत रूपमा माया गरेर होइन, एउटा पेसाकर्मीलाई हतोत्साही गर्न पाइँदैन भनेर उनीहरूले लेख्नुभएको हो। अझ नयाँ पत्रिकाले त मेरो पृष्ठभूमिसहित त्यति ठूला स्थान दिएर आवाज उठाइदियो। सत्य तथ्य बाहिर ल्याउने र न्यायको पक्षमा बोल्ने नेपाली मिडियाप्रति म गर्व गर्छु। मिडियाकर्मीले सत्य तथ्य बाहिर ल्याइदियो, त्यसैले त मलाई कारबाही गर्ने तयारी स्थगित भयो। अस्पतालमा पुगेको पत्र पनि परिवर्तन भयो भन्ने त सबैले बुझिहाल्नुहुन्छ नि। आज म मन्त्रालय उपस्थित हुन नपाउँदै मेरो आवाज मिडियाबाट मन्त्रालय पुगिसकेको थियो। समाचार कारण जनताको दबाब बढेको थियो। यसले गर्दा नै उनीहरूलाई सोच्न बाध्य बनाएको हुनुपर्छ, अन्यथा कति धम्की आउँथे मलाई थाहा छ। तर मिडिया र जनताका कारण आइतबार माहौल पुरै परिवर्तन भयो। यही प्रसङ्गमा पनि म भन्न चाहन्छु, तपाईहरू जस्ता मिडियाकर्मीले अन्यायको विरुद्धमा बोल्नु भएको छ, न्यायको पक्षमा आवाज उठाउनु भएको छ, सत्य तथ्य बाहिर ल्याउनु भएको छ। यसमा कुनै दुईमत छैन। मलाई चिठी लेख्नेदेखि धम्की दिनेसम्मका काम भएका थिए। मिडियाकै कारण ती सबै ब्याग भएका हुन्। यो सब प्रसङ्गमा एक दिन म आफैले लेख्नेछु, तर न्यायको पक्षमा उभिने मिडिया, देश तथा विदेशमा रहेका म प्रति माया सद्भाव व्यक्त गर्ने नेपालीप्रति आभारी छु। सुधारिएको पत्रमा अब कोभिड विरुद्धको अभियानमा सक्रिय बनाउन तपाईलाई मन्त्रालय पनि आउन भनिएको छ। कोभिड विरुद्धको कुन समितिमा राखियो? तपाईले यो समितिमा बस्नुपर्छ भनिएको छैन। फेरि मेरो प्राथमिकता अस्पतालमा बिरामी हेर्ने नै हो। समय मिले सल्लाह सुझाव दिन जाउँला। फेरि आइतबारको छलफलपछि त नियमित मन्त्रालय आउनुपर्छ भन्ने पनि छैन। 2-3 दिन तनावपूर्ण स्थिति रह्यो। अब फेरि कसरी अघि बढ्ने सोच्नु भएको छ? मैले एउटै कुरा भन्दै आएको छु, जसरी हुन्छ कोभिड-19सँग लड्ने हो। यसअघिका थुप्रै महामारी विरुद्धको लडाईँ पास गरेकाले मलाई अहिले पनि डर लागेको छैन। कोरोना साम्य नहुँदासम्म हाम्रो सामूहिक लडाईँ जारी रहन्छ। म मानसिक रूपमा पनि तयार भएर बसेको छु। जनचेतना दिने विषयले यति ठुलो विवाद सिर्जना गर्यो। अब यस्ता विषयमा बोल्नुहुन्छ कि बोल्नुहुन्न? आगामी दिनमा पनि देश र जनताको स्वास्थ्यमा नियमित योगदान दिनेछु। जनतालाई नियमित सुसूचित गराउने कुरामा म निरन्तर लागिरहनेछु। पूर्व सचिव द्वारिका ढुङ्गेलको टिप्पणी, बदनाम हुने डरले स्वास्थ्य मन्त्रालयले फेस सेब्युट गर्यो। कोरोना भाइरसको महामारी विरुद्ध एउटा विज्ञ डाक्टरले इमान्दारीपूर्वक काम गरिरहँदा सेवा सुविधा थपेर मनोबल बढाउनु पर्नेमा स्वास्थ्य मन्त्रालयमा काम गर्न आऊ भन्नु गलत हो। यसमा सरकार भन्दा पनि स्वास्थ्यकर्मीको भूमिका रहेको छ। सङ्कटको बेलामा राज्यले विज्ञ र डाक्टरहरू कहाँ कहाँ छन् खोजेर सुविधामा कन्जुसाइ नगरिकन काममा खटाउनु पर्ने हो। तर खुरुखुरु काम गरिरहेका डाक्टर शेरबहादुर पुनलाई मन्त्रालयमा तानिनु कुनै पनि दृष्टिकोणबाट सही होइन। डाक्टर पुनले कोरोना महामारीका विषयमा जनचेतना अभिवृद्धि गर्ने हिसाबबाटै अभिव्यक्तिहरू दिइरहेका थिए। ल मानिलिउँ अलि बढी नै बोले रे, त्यसो हुँदा पनि उनलाई यसो नगरौँ, मिलेर काम गर्नुपर्छ भनेर सल्लाहमै अघि बढ्न सकिन्थ्यो। कारबाही गर्ने हिसाबमै मन्त्रालयमा बोलाउनु आवश्यक थिएन। पुनले कामै नगरेको वा समस्या मात्रै सिर्जना गरेको थिए भने त्यो पनि मन्त्रालयले बाहिर ल्याउन सक्नु पर्थ्यो।
डाक्टर पुनलाई कारबाही नै गर्न खोजेको देखिन्छ, तर यो कुरा छरपष्ट भएपछि बदनाम हुने डरले स्वास्थ्य मन्त्रालयले फेस सेभिङ गर्न खोजेको, सरकारलाई अप्ठ्यारो पर्ने भएपछि उनलाई दबाब दिएर विज्ञप्ति सार्वजनिक गर्न लगाए जस्तो देखिन्छ। अहिले संसारभरि नै स्वास्थ्यकर्मीलाई प्रोत्साहित गरिएको छ, उनीहरूको मनोबल बढाउने गरी सेवा सुविधाको विशेष व्यवस्था गरिएको छ। तर नेपालमा यसअघिका केही घटना समेतले डाक्टरहरू नै हतोत्साहित हुने स्थिति बन्यो, जुन गलत हो भनेर विशेष गरेर पूर्व सचिव द्वारिका ढुङ्गेल ज्यूले टिप्पणी गर्नुभएको छ। विशेष गरेर फेस सेभिङ मन्त्रालय, स्वास्थ्य मन्त्रालय चाहिँ फेस सेभिङ गर्यो भन्ने हिसाबमा चाहिँ विशेष गरेर टिप्पणी गर्नुभएको छ। दर्शक महानुभावहरू, आजको यो जुन कोरोनासँग रिलेटेड जो डाक्टर शेरबहादुर पुनको विषयमा हामीले यहाँलाई अपडेट गरायौँ, यहाँलाई कस्तो लाग्छ कृपया यहाँ एकदमै सभ्य भएर, एकदमै मैले बारम्बार तपाईँलाई उदाहरण दिइरहेको छु, हामी उदाहरण मात्रै होइन यथार्थ कुरा तपाईँलाई दिइरहेको छु। 84,00,999 जुनी मध्येको सर्वश्रेष्ठ प्राणी हो तपाईँ हामी। सर्वश्रेष्ठ प्राणीले साँच्चीकै कसरी बोल्नुपर्छ, कसरी कमेन्ट लेख्नुपर्छ, कसरी चाहिँ हामीले आफ्नो भाषाहरू कसरी प्रयोग गर्नुपर्छ भन्ने कुराहरू हामी आफैभित्र जानकार छौँ, जसले गर्दाखेरि मैले तपाईँलाई धेरै भनिराख्नु पर्दैन। जसले गर्दाखेरि तपाईँहरूको आफ्नो कमेन्ट पनि एकदमै मिलाएर सकारात्मक ढङ्गले चाहिँ आफ्नो कमेन्टहरू राखिदिनु होला। र विशेष गरेर जुन यतिखेर स्वास्थ्यकर्मीहरूको साँच्चीकै ज्यान भन्नुहुन्छ भने अत्यन्तै जोखिममा राखेर उहाँहरू खटिराख्नु भएको छ। निरन्तर उहाँहरूले जो सङ्क्रमित व्यक्तिलाई र चाहिँ जो रोग लागिसकेका व्यक्ति अर्थात् नलागेका व्यक्तिहरूको लागि यति खटिराख्नु भएको छ, उहाँहरूलाई प्रोत्साहन गर्नु त कहाँ कहाँ, यसरी चाहिँ उहाँहरूलाई मन्त्रालयमा बोलाउनुहोस् ठिक होइन भनेर चाहिँ अभिव्यक्ति दिइरहेका छन् विज्ञ व्यक्तिहरूले पनि। आजको बसाइ तपाईँलाई के कस्तो लाग्यो कृपया यहाँहरूको मिठो अनि सकारात्मक कमेन्ट तलको कमेन्ट बक्समा राख्नुहोला र कोरोना भाइरसबाट तपाईँ बच्नुहोला र देशलाई पनि बचाउनुहोला। यही आग्रह गर्दै आजको प्रस्तुतिबाट म तपाईँकै हरपलको सहयात्री अझ अलङ्कार बिदा चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।